हेलो एभ्रिवान, आज चाहिँ हामी सँगै लुम्बिनी घुमौँ है। यो 2083 को वैशाखमा चाहिँ हामी एउटा सानो फ्यामिली भ्याकेसन गएको थियौँ, लुम्बिनी, भैरहवा अनि सुनौली एक्सप्लोर गर्ने भनेर। हामी चाहिँ काठमाडौँबाट हिँडेको दिनको भिडियो हो यो। यो चाहिँ लुम्बिनी पुग्ने पुग्ने नजिकैको भिडियो हो। अब यो साइड चाहिँ म फर्स्ट टाइम नै गएको भएर मलाई चाहिँ सबै नयाँ नयाँ लागिरहेको थियो, एकदमै एक्साइटेड, एकदमै रमाइलो लागिरहेको थियो। लुम्बिनी पुगेको दिन चाहिँ हामी होटलमा रेस्ट गऱ्यौँ। त्यस पछाडि नेक्स्ट डे चाहिँ बिहान 6:30 मा हामी लुम्बिनी एक्सप्लोर गर्नलाई होटलबाट निस्क्यौँ। लुम्बिनी जताबाट जुन गेटबाट नजिक पर्छ नि, हामी त्यो त्यहाँ नजिकैको होटलमा बसेको थियौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै सजिलो भयो। तर एउटा एकदमै सरप्राइजिङ पार्ट चाहिँ के भन्दाखेरि हामी बिहान 6:30 मा निस्किँदाखेरि पनि त्यहाँ चाहिँ एकदमै नै गर्मी भइसकेको थियो कि। एक त अब यो वैशाखको टाइममा लुम्बिनी भैरहवा एकदमै गर्मी हुने नै टाइम हो, तर हामी काठमाडौँबाट गएको रिजनले गर्दाखेरि चाहिँ अनि अहिलेसम्म त्यो ठाउँमा नगएको भएर चाहिँ हामीले यति धेरै गर्मी नै एकदमै एक्सपेक्टै गराएको थिएनौँ। एक्सपेक्टेड बट not expected टाइपको के। गर्मी हुन्छ थाहा थियो त्यो ठाउँमा एकदम धेरै, तर अब हामीलाई चाहिँ पहिलोचोटि भयो है, एकदमै सरप्राइजिङ भयो। अनि टुकटुक चढेर चाहिँ हामी त्यहाँको मेन मेन मोनास्ट्रिजहरू, गुम्बाहरू भिजिट गर्न गयौँ। अत्यन्त नै राम्रो, एकदमै नै सुन्दर, यस्तो ब्युटिफुल आर्किटेक्चर, अनि त्यहाँको त्यो आर्ट्स, क्राफ्ट, बुद्धको मूर्तिहरू, त्यहाँनिर त्यो माथि माथि त्यो क्रेभ गरिएको कुराहरू यति राम्रो थियो नि, त्यो लाइटिङ है, त्यहाँको हरेक कुरा के अब त्यो शब्दमा बयान गरेर नै सकिँदैन, त्यति राम्रो थियो। इभन यो मेरो बाबु यति सानो मान्छे होइन, जसलाई यो भनेको के हो भन्ने पनि थाहा छैन, उसले पनि यस्तो फुल अन इन्जोय गरिरहेको थियो है। त्यो देखेर चाहिँ म एकदमै नै खुसी लाग्यो मलाई। हामीले बाबुलाई हामीसँग लिएर आएर एकदम राम्रो काम गरेछौँ जस्तो फिल भयो। अनि यो जुन पिस प्यागोडा छ, यो जापानले बनाएको पिस प्यागोडा त झनै यति राम्रो कि यस्तो स्पेसियस, एकदमै ठुलो एरिया कभर गरेको रहेछ यसले। अनि यहाँ चाहिँ सबैभन्दा बेस्ट पार्ट के लाग्यो भन्दाखेरि हामीले बच्चालाई जहाँ पनि हात समातेर हिँड्नु चाहिँ नपर्ने रहेछ कि। बच्चाहरू चाहिँ आफै आफूले आफूलाई एन्टरटेन गर्ने अनि अलिकति सेफ पनि फिल भयो मलाई यहाँ बच्चाहरूलाई छोड्नलाई, चाइल्ड फ्रेन्डली पनि लाग्यो। जसले गर्दाखेरि चाहिँ अब हामी जस्तो टोडलर प्यारेन्ट्सहरू पनि अब बच्चा लिएर कहाँ घुम्न जाने भन्ने हुन्छ नि त, त्यस्तोको लागि चाहिँ लुम्बिनी मलाई राम्रो लाग्यो, चाइल्ड फ्रेन्डली लाग्यो भनौँ न। अनि त्यस पछाडि गएर यहाँ चाहिँ यो आर्टिफिसियल तालहरू पनि बनाएको रहेछ, यो हेरेर पनि एकदमै नै खुसी लाग्यो। यसमा चाहिँ मोटर बोटहरूको लागि हो कि जस्तो लागेको थियो, तर हामीले मोटर बोट चढ्दाखेरि चाहिँ यो एरियासम्म चाहिँ लिएर आएन कि मोटर बोट। अनि यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट मोनास्ट्रिजहरू भिजिट गर्दै जाँदाखेरि चाहिँ टाइम बितेको त थाहा नै भएन है। अब यस्तो यस्तो राम्रो ठाउँ कि त्यो गर्मीले त हामीलाई, गर्मी त त्यो केही पनि होइन कि, त्यतिको गर्मी चाहिँ हामी खेप्न सक्छौँ यति यो भ्यू हेर्नको लागि भनेर। यो चाहिँ हाम्रो यो दुई तिनवटा कन्ट्रीले मिलेर बनाएको थियो, एकदम स्पेसियस थियो। अब हामी आउँछौँ मेन जसको लागि म आएको थिएँ नि काठमाडौँबाट, यो एटर्नल फ्लेम गड। यो त यो मेरो हाम्रो आँखाले देख्दाखेरि जस्तो छ नि, अलिकति पनि यो पिक्चरले चाहिँ यसलाई जस्टिसै गराएको छैन कि, त्यति राम्रो थियो है। अनि मेरो बाबुले चाहिँ एकदम यो motor boat motor boat motor boat boat चढ्ने, बोटिङ गर्ने भनेर भनेको कारणले गर्दाखेरि चाहिँ उसको पनि इच्छा पुरा गर्नको लागि अनि हामीलाई पनि चढ्न मन लागेको थियो त्यहाँ गएपछि, किन अब के सबै कुरा गर्ने, सबै कुरा चढ्ने भनेर। अनि ऊ सँगसँगै लागेर हामीले पनि एकदम इन्जोय गऱ्यौँ। अब ऊ खुसी, हामी खुसी सबैजना। अनि एकदम ठुलो ग्रुपसँग परेको थियौँ, एकदम रमाइलो भयो है मोटर बोट चढ्दा पनि। मोटर बोट चढेर सकिएपछि चाहिँ सबैभन्दा मेन एट्र्याक्सन अफ लुम्बिनी यहाँ चाहिँ हामी अझै जान बाँकी नै थियो, त्यो हो मायादेवी टेम्पल। अनि मलाई यो लुम्बिनी ट्रिपको चाहिँ अलिकति यो खड्किएको पार्ट चाहिँ गिल्ट फिल भएको चाहिँ, खासमा हामी all the way from Kathmandu हामी मायादेवी टेम्पल हेर्न आएको हो होइन, तर त्यो मायादेवी टेम्पल पुग्ने बेलासम्म चाहिँ मान्छे एकदम एक्जोस्टेड भइसकेका हुँदो रहेछ कि, किनभने त्यो चाहिँ सबैभन्दा लास्टमा त्यो टुकटुकले त्यो जुन टुकटुकले हामीलाई त्यहाँसम्म पुऱ्याइदिएको हुन्छ नि, उसले चाहिँ अब मायादेवी टेम्पल चाहिँ तपाईँहरू आफ्नो तरिकाले घुम्नुहोस्, जति बेर लगाएर घुमे पनि घुम्नुहोस् भनेर छोडिदिँदो रहेछ। तर जो पनि यदि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला what I suggest is go to Mayadevi temple. यो त्यहाँनिर एउटा सेक्रेड गार्डन भन्ने छ, जस्ट टेक अ वाक है। बेलुकातिर लुम्बिनी पुग्नु भएको छ भने पनि एकदमै वर्थ भिजिटिङ। अनि मायादेवी टेम्पलको त के बयान गर्नु, अब यो कति सय वर्ष अगाडिको कुरा, गौतम बुद्ध जन्मिनु भएको त्यहाँ। अनि त्यस पछाडि गएर यो घरको भित्र अब सर्टेन मार्क्सहरू मात्रै छ यो ठाउँमा चाहिँ गौतम बुद्ध जन्मिनु भएको भनेर। तर पनि त्यो देख्दाखेरि यो मायादेवी टेम्पलको यो वाइट, यो मायादेवी टेम्पल देख्दा त यस्तो मेस्मराइज्ड फिल हुने, यति शान्त यो पिपलको रुख, अनि त्यस पछाडि गएर यहाँको इन्भाइरोमेन्ट। एकचोटि गएर त लुम्बिनी मलाई चाहिँ पुगेन, म चाहिँ एकदमै म अब यो ठाउँ फेरि आउँछु भनेर अनि फर्केको ठाउँ हो कि यो लुम्बिनी, स्पेसल्ली मायादेवी टेम्पल चाहिँ यति राम्रो, यति आनन्द, यति पिसफुल मलाई फिल भयो नि त्यहाँ गएपछि। यो ट्रिप एकदमै वर्थ it बनाएको यो मायादेवी टेम्पल र यो सेक्रेड गार्डनले नै हो। यस्तो छोडेर आउन मन नलाग्ने जस्तो ठाउँ रहेछ मायादेवी टेम्पल चाहिँ, एकदमै नै राम्रो, वर्थ भिजिटिङ। हरेक नेपालीले, हरेक मान्छे, यो वर्ल्ड संसारको हरेक मान्छेले भिजिट गर्नुपर्ने ठाउँ। यत्तिकै यस्तो टुरिस्ट डेस्टिनेसन चाहिँ भएको होइन रहेछ जस्तो फिल भयो है मलाई। अनि अब हाम्रो त्यो आजको दिनमा चाहिँ हामीले त्यो होटलबाट पनि चेकआउट गर्नु थियो। यो ठाउँ मलाई यति छोडेर जानै मन नलागिकन म नेक्स्ट टाइम फेरि आउनेछु भन्ने बाचाका साथ हामी चाहिँ मायादेवी टेम्पलबाट छिटो छिटो गरेर निस्क्यौँ। अहिले पनि मलाई यो भिडियोजहरू हेर्दाखेरि म एकदमै त्यहीँ पुगे जस्तो फिल हुन्छ। मैले एकदमै ऱ्यान्डम पिक्चर्स अनि भिडियोजहरू खिचेको हो, तर पनि यो ठाउँ आफैमा यति राम्रो रहेछ कि आफै नै पिक्चर्स, पोस्ट कार्ड जस्तो पिक्चर्सहरू आएको छ क्या। म खासै प्रोफेसनल त्यस्तो खिच्न जान्ने, अलिकति राम्रो पिक्चर खिच्न जान्ने खालको मान्छे पनि होइन। मैले त यति राम्रो पिक्चर निकालेको छु भनेपछि त्यो ठाउँ कति राम्रो होला। त्यस पछाडि हामीले क्विक एउटा लन्च ब्रेक गऱ्यौँ। अनि त्यस पछाडि आजको दिनमा चाहिँ हामीले सुनौली बोर्डर पनि जाने भनेर चाहिँ त्यसरी स्केड्युल गरेको थियौँ। त्यही भएर हामी हतार हतार लन्चपछि होटलबाट चेकआउट गरेर हामी त्यहाँ एउटा इभी कार पाइँदो रहेछ, त्यो इभी कार लिएर चाहिँ हामी सिधै गयौँ सुनौली। अनि बिचमा चाहिँ हामीले हाम्रो स्टे भैरहवामा एउटा होटल बुक गरेको थियौँ, होटल लाखुल इन भन्ने हो। त्यहाँ हाम्रो लगेजहरू छोडेर गयौँ हामी सुनौली बोर्डर। मेरो चाहिँ यो फर्स्ट टाइम थियो नेपाल इन्डिया बोर्डर एक्सप्लोर गर्ने है, तर एज एक्सपेक्टेड एकदम क्योटिक, एकदमै भिड। अनि त्यस पछाडि गएर हामी सायद एकदम थाकेको भएर होला, हामीलाई चाहिँ अलिकति त्यस्तो सोचे जस्तो चाहिँ लागेन सुनौली बोर्डर। अलिअलि कपडा, एउटा दुइटा भाँडा, त्यस पछाडि गएर एज युजुअल नेपाली सपिङ, बच्चालाई खेल्ने कुराहरू किनेर हामी फर्क्यौँ भैरहवा। भैरहवा अब एकदमै नयाँ सिटी मेरो लागि है, धेरै दिन बस्ने नै थिएन, त्यो रात मात्रै हामी बस्नेवाला थियौँ भैरहवामा। त्यही भएर चाहिँ छिटो छिटो होटल गएर फ्रेस भएर चाहिँ हामी भैरहवा जति गर्मी भए पनि एक्सप्लोर गर्ने भनेर निस्क्यौँ। त्यहाँ एउटा मिठो खाना खाने ठाउँ रहेछ, बामा जस्तो लाग्यो मलाई त्यो होटल क्याफेको नाम, क्याफे रेस्टुरेन्ट के हो होइन, एउटा मुस्लिम रेस्टुरेन्ट हो, तर एकदमै मिठो खाना सर्भ भयो। यसरी हामीले हाम्रो ट्रिप एन्ड गऱ्यौँ with lot of memories, love and a promise कि हामी हरेक वर्ष एउटा ट्रिप फेरि पनि जानेछौँ हाम्रो एउटा सानो फ्यामिलीसँग मेमोरिज बनाउनको लागि। Thank you for watching.